नमस्कार हजुर ढोकदिया।
नमस्कार नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम कमलदेव भट्ट।
कमलदेव भट्ट।
हजुर,
हजुर, यो चाहिँ कुन ठाउँ हो यो?
यो दशरथ नगरपालिका वार्ड नम्बर 4 देवलहाट।
देवलहाट।
हजुर,
यो देवलहाटको विशेषता चाहिँ के होला?
यो पाण्डवहरू वनवास जाने बेला हजुरको त्यति बेला बनाएको भन्छन् हाम्रो किंवदन्ती त्यो छ यहाँको।
हजुर हजुर
अनि एकै रातमा बनाएको हुन्छ, एउटा यो 6वटा बनायो, सातौँमा त्यो अधुरो रहेको एउटा छ, त्यो उज्यालो भयो, त्यो छोडे गयो भन्ने।
हजुर हजुर। उज्यालो भएर छोडेको, त्यहाँनिर देखिन्छ आदि मात्रै बनाएको।
हजुर, उज्यालो भयो। ऊ आदि छ, त्यो पुरातत्वले बनाउने बेलामा त्यो आदि छोडिदिएको त्यसले, उयो जस्ताको त्यस्तै।
हजुर हजुर।
हजुर, जस्ताको त्यस्तै।
अनि भन्दै हिँड्नुहोस्।
यसैसँग रहेको त्यहाँ कुवा पनि हजुरको एउटा कुवा पनि छ त्यहाँ, त्यहाँ पनि दुईवटा सहस्रलिङ्ग, त्यहाँ पनि लिङ्ग छ।
हजुर हजुर। कुवा पनि छ। ए ए ए हजुर हजुर हजुर।
अनि योमा हामीले चाहिँ शिवको पूजा गर्छौँ हजुरको।
के को पूजा गर्नुहुन्छ?
शिवको यसमा शिव र पार्वती, यसमा दुईवटा लिङ्ग छन् हजुर।
ए, शिव र पार्वती लिङ्गभित्र छन्।
हजुर, भित्र छ हजुर। यसमा विष्णु र लक्ष्मीको पूजा हुन्छ हाम्रो हजुर।
हजुर। विष्णु र लक्ष्मीको,
उतापट्टि अनि चाहिँ गणेशको पूजा हुन्छ।
गणेशको पूजा उता हुन्छ।
हजुर हजुर हजुर।
हजुर, ओके।
अनि यो अधुरो आलु यो हजुरको हाम्रो यो हजुर त्यो यस्तै छ।
हजुर। अधुरो यो चाहिँ।
पुरातत्वले बनाउने बेला पनि हाम्रो हजुरको यो बिचमा त्यसो भए 1990को भूकम्पमा यो भत्किएको थियो, पुरातत्वले त्यहीँबाट हात हाल्यो हजुरको।
हजुर। हो हो।
यो सबै बनाइदियो र अनि यसको सबै बनायो। यो गजुर राख्न मात्रै उसले चाहिँ छोडिदियो त्यो हजुर गजुर, त्यसको माथिपट्टि ढुङ्गा यता पछाडि हजुरलाई म देखाउँदैछु, उतापट्टि छ त्यो ढुङ्गा।
हजुर हजुर हजुर।
उसले अब कसरी राख्यो, ठेक्कापट्टा भन्छ, हामीलाई थाहा छैन, त्यो ठेक्का भयो भन्छन्, पैसा खायो, त्यो राख्न सकेन त्यसले पुरातत्वले त्यहाँ राखेर।
हो, राख्न सकेन।
यो त सबै राखिएको छ, त्यो मात्रै बाँकी छ।
ए, यो चाहिँ यस्तै थियो।
अब यो यस्तो आधा हो हजुरको, यो
कुन चाहिँ यो 90 सालको भूकम्पमा सबै भत्किएको कि?
यो वाला मात्रै आधा पार्ट भत्कियो हजुर।
यो मात्रै आधा पार्ट भत्किएको, अरू त सबै पाण्डवहरूले बनाएको हुन्, पाँच पाण्डवले बनाएको हुन्,
हजुर हजुर, अरू ठिक भयो। पाण्डवले बनाएको हजुर, पाँच पाण्डवले भन्छ, वनवासको बनाएको भन्छन्, त्यही किंवदन्ती यहाँको हजुरको।
पाँच पाण्डव बनाए हुन्।
हजुर,
ओके। अनि अरू के छ त सबै देखाइदिनुहोस् न हामीलाई।
अरू सबै हजुर किनभने यहाँ भित्र कलाहरू कोरिया छन् हजुरको, त्यो हजुर लाउन सक्नुहुन्छ सबैमा।
हजुर।
यिनीहरूभित्रपट्टि कलाहरू छ हजुरको यहाँ।
ए ए ए ए हजुर, यो सबै कलाहरू कोरिएका छन्, माथि पनि कोरिएका छन्।
हजुर, कोरिया छ कलाहरू हजुर। हजुर, माथि कोरिया छ।
हो रहेछ। ओहो, धेरै राम्रो रहेछ।
त्यो कलाहरू उनीहरूले त्यहाँ भित्र चित्र कोरिया छ। उतापट्टि बनाउनेहरूको उनीहरूले आफ्नो चित्र पनि छोडेको छ हजुरको। म हजुरलाई देखाउँछु अहिले, त्यो हजुरलाई म त्यो मूर्ति पनि देखाउँछु, अहिले आफ्नो कार्यको त्यो पनि सबै देखाउँदैछु।
यस्तो राम्रो चिज बनाएको रहेछ यो त। ए हजुर हजुर, त्यो देखाइदिनुहोस् त। हजुर
यहाँ हजुरले यहाँ हेर्नुहुन्छ अब
हजुर हजुर।
यहाँ भित्रपट्टि उनीहरूले आफ्नो बनाएको मूर्ति यहाँ छ।
माथि छ मूर्तिहरू, माथि छ।
हजुर हजुर, त्यो माथि छ त्यो। हजुर
ओहो,
माथि छ मूर्ति।
हजुर, माथि छ।
यो भाइले यो गरेर हामीलाई पनि हालिदिनु है भिडियो।
उहाँहरूले आफै बनाउनु भएको।
हजुर, उनीहरूले बनाएको त्यही छ किंवदन्ती त्यसको हजुर। अहिलेसम्म के छैन। अरू त्यो शिलालेख त्यही हो, शिलालेखमा त्यो अब पुरातत्वले कहाँ जर्मनबाट धेरै आइसक्यो, त्यसको अर्थ के दिएको छैन हामीले।
ए, पाण्डवहरूले आफ्नो मूर्ति आफै बनाए हुन्।
हजुर, आफूले बनाएको हुन्छ।
यो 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 चाहिँ के हो हजुर?
यहाँ हाम्रो एउटा लेख यहाँ पनि त्यस्तो यो माथिको चक्र हजुर, यो माथिको।
यो अलिकति यसो गरेँ है।
हजुर
यो चाहिँ चक्र, यो
हजुर, यो यसको माथिको चक्र, यो माथिको चक्र।
माथिको चक्र, यो किन माथि नराखेको? यो
यो खै पुरातत्वले के त्यस्तो गरी छोडिदियो हजुरको।
यसरी छोड्यो।
हजुर, उतापट्टि भने ठुलो छ हजुरको, यो माथिको यसको।
ए, उता पनि छ, उता पनि हेरौँ न त।
हजुर, उतापट्टि, हजुर पछाडिपट्टि छ।
यो चाहिँ के हो? यो पनि त्यति बेलै बनाएको?
त्यो पनि त्यसै बेला हजुरको।
यो पनि यो भत्केको छैन, यो पनि ओरिजिनल।
ल भत्किया छैन ओरिजिनल, त्यही ओरिजिनल भयो हाम्रो।
यता पनि यस्तै छ।
त्यहाँ पनि अलिअलि त्यो मूर्तिहरू काटिएकै हो सबैको।
अनि मूर्तिहरू छन् यहाँ पनि। भित्र त नदेखिने रहेछ, तर अब यसो गरेर हेर्दाखेरि देखिन्छ कि कतै केही देखिन्छ कि? ओहो, मान्छे यता त मान्छे भित्र पस्नु नसक्ने, मिल्दैन।
न यो मिल्दैन मान्छेहरू। हजुर, अनि यतापट्टि चक्र हजुरको, हजुरलाई देखाउँछु चक्र।
हजुर हजुर।
यो चक्र यो हजुर माथिको यो खस्यो, अनि सबै खस्या हजुरको।
ए, यो चक्र माथि थियो। हजुर।
ऊ त त्यो राख्यो उनीहरूले, यसलाई राखेर 70,000 कति हजारको ठेक्का दिएको थियो, हामीले सुनेको थियौँ हजुरको।
अँ, कति हजारको?
70,000सम्म दिएको थियो भन्ने सुनेको थियो पुरातत्वले।
ओके,
त्यो ठेकदारले यसलाई त्यो राखिदिएन, त्यसै छोडे गयो, यत्तिकै छोडेको हजुर।
यतिकै छोडेर गयो। ओहो,
यही भत्किया होला हजुरको, यो पार्ट पुरै भत्किया थियो हजुरको। पछि हामीले यहाँ ढुङ्गासँग उपलब्ध गरेर कहीँ जनताबाट लिएर पनि हामीले हजुर पुरै पार्ट भत्किया थियो।
ए, यो पार्ट चाहिँ भत्किएको। हजुरलाई थाहा छ भत्किएको?
हामीले देखेको अस्तिको कुरा बनाएको हजुर।
कति सालमा भत्किएको?
यो 1990को भूकम्पमा भत्किया भन्छ नि यो।
बनाएको चाहिँ अस्ति भर्खर।
यो चाहिँ बनाएको हालसालै बनाएको हजुरले।
ए हे,
के दिने अगाडि के वर्ष अगाडि मात्रै पनि हाम्रो अस्तिको भूकम्प काठमाडौँमा त्यसै भूकम्प त्यो पछि छोड्यो उसले हात यहाँ हजुर।
हजुर हजुर हजुर। ए हजुर, सबै अरू अरू पनि बताइदिनुहोस् अझ के के छ अरू।
हजुर, अब यो वाल सल हामीले आफ्नै स्थानीयहरूले हामीले बनायो हजुर। यहाँ हजुर, यहाँ ठाउँ थिएन, यत्तिकै मात्र थियो खालि यहाँ अगाडि त्यस्तो थियो, पछाडि हामीले गाउँलेहरूले आफै ढुङ्गा सुङ्गा बोकेर त्यो बनायो।
ए वाल चाहिँ तपाईँहरूले बनाउनु भयो? हजुर। ए ओके।
यही हजुर। अब यहाँको अब के त्यस्तो सरकार पर्दैन यसमा, के त्यस्तो भएपछि राम्रो छ। यो पर्व भनेको सङ्क्रान्ति र पूर्णिमा, अनि दुईवटा नवरात्रि हुन्छन्, अनि एउटा शिवरात्रि हजुर।
हजुर हजुर हजुर। ए ए ए यो चाहिँ पछि बनाएको भैरव हो, पछि बनाउनु भएको यो चाहिँ?
त्यो भैरव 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 हजुर हजुर भैरव, त्यो उसै बेला भैरव मन्दिर पछि बनाएको थियो हामीले। त्यो पहिले खालि त्यस्तै थियो, सानो बनाएको थियो हजुर।
यो चाहिँ सानो थियो।
त्यो अहिले हामीले अब बनाएको थियो त्यसलाई।
ए यहाँ चाहिँ यस्तो यस्तो घरहरू रहेछ।
अनि यहाँको जे पनि स्याहार ठुलो ठुलो पूजाहरू त्यहाँ बलि सली सब उतै हुन्छ, यहाँ हुँदैन हजुर।
हजुर हजुर।
यहाँ सिन्दुर यहाँ हुँदैन, यहाँ खालि श्रीखण्ड मात्र।
यहाँ हुँदैन, यो चाहिँ आदि।
यो आदि ये होला हजुर, यहाँ अलिअलि हुनु त्यस्ता हो, यस्तो छैन, अर्को मूर्ति होला, अर्को
यहाँ पनि मूर्तिहरू छन्।
त्यहाँ चाहिँ किन तपाईँको त्यो ढोका बन्द?
यस्तो रहेछ भित्रभित्र।
यहाँमा शिव पार्वती पूजा लाग्ने मात्रै
ओहो ल
हजुर।
माथि जानु त सकिँदैन, भित्र यसरी बनाएको रहेछ। यहाँभित्र ल हेर्नुहोस् त के के कलाहरू छन् है। अब यो हामीलाई थाहा हुने कुरो त भएन, तर यसरी बनाएको रहेछन्। यहाँ चाहिँ भित्र एकदम साँघुरो ठाउँबाट माथि भित्र यसरी कुदेर राखेको छ।
हजुर,
यो सबै ढुङ्गाका हुन्।
त्यो खोल्न मिल्दैन हजुर, त्यस्तो
हजुर हजुर। खोल्न
उता उता उतापट्टि
यता यहाँ ढोका रहेछ शिव
ए ए ए ए ढोका खोल्न मिल्दैन।
मिल्दैन त्यस्तो।
यहाँ नि मूर्तिहरू छन्।
अघि हेर्नुभएको त त्यो
यहाँ पनि, यहाँ पनि हेरौँ है। यसमा भित्र के छ हेरौँ।
यो कुन जिल्लामा पर्छ?
बैतडी बैतडी
बैतडी।
यस्तो कला चाहिँ हो।
धेरै थियो भने हाम्रो मिल्छ
मिल्छ नि छुनु। यो चाहिँ पाँच पाण्डवहरूले यो चाहिँ यो द्वापर युगमा चलाएको तरवार हो। ल हेर्नुहोस्, यो यस्तो पुरातात्विक यस्तो महत्त्वपूर्ण यो सामानहरू यसरी अव्यवस्थित रूपमा यसरी राखिएको छ। ल हेर्नुहोस्, यसको सुरक्षा छैन। ल हेर्नुहोस्, यो भाँडाकुँडाहरू हेर्नुहोस्,
यहाँ पनि छ हेर्नु नि।
रोशन जान त त्यसरी भने
ढाल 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 हो यो ढाल।
हेर्नुहोस्, भगवान्हरूले यस्तोमा पकाएर खाएको, त्यही भएर मैले पनि घरमा चाहिँ यसरी नै पकाएर खाने गरेको छु। यस्तोहरू
दुईटा दुईटा हात
होइन, एउटा ठिकै छ।
ल ल हेर्नुहोस् त, यो अहिलेको होइन, यो द्वापर युगको भाँडाकुँडाहरू, यो पाण्डवहरूले आफै प्रयोग गरेको भाँडाकुँडाहरू।
यो चाहिँ 5000 वर्ष पुरानो पाण्डवहरूले युज गर्नुभएको हतियार हो। जहाँ चाहिँ अहिलेसम्म पनि
ल हेर्नुहोस्,
यस्तो भइसकेछ।
सरकारहरूले यसलाई चाहिँ के भन्छ उयो संरक्षण गर्नु भएको छैन।
ल
यो चाहिँ वनवासको टाइमको हो।
यो पुरातत्त्वविदहरू किन यसरी चाहिँ यो यसको संरक्षणमा किन नलागेको होला?
पाँच पाण्डवहरूले लडाइँ गर्दै आउने क्रममा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, तरवारहरूमा पनि चोटहरू देख्न सक्नुहुन्छ। क्लियरसँग देखाइदिनुहोस् त, चोटहरू देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस्, अब यसरी खासमा यसलाई छुन दिनु हुने यो कति सामानहरू हराइसक्यो।
काटिएको यो चाहिँ अब सही र एउटा विकसित ठाउँमा भएको भए सायद यसको संरक्षण हुन्थ्यो होला।
ल हेर्नुहोस्, यो चाहिँ एउटा खपटा जस्तो छ।
यो अलिकति दुर्गम परेको कारणले गर्दाखेरि यसको संरक्षण भइरहेको अवस्था छैन।
यस्तो महत्त्वपूर्ण कुराहरू। ल हेर्नुहोस्, यो पक्कै पनि यो दियो यति बेला बत्ती बाल्ने दियो हुनुपर्छ।
यहाँ चाहिँ तपाईँले देख्नु भएको फेरि
यस्तो चिजहरू छ। ल हेर्नुहोस्, के के छ के के छ। अब यो हराएर सकिसक्यो, अब कसले संरक्षण, के धातुबाट बनेको यो थाहा छैन।
भाँडाकुँडाहरू सबै छ है। यो चाहिँ सक्नुहुन्छ। यो चाहिँ
तामै होला हजुर, तामाको होला, तामा होला
ल हेर्नुहोस्, तामा हुनसक्छ, तर तामा जस्तो पनि देखिन्छ, तर के हो?
सकिदिएँ मैले।
अब यति महत्त्व दियो बाल्ने हुनुपर्छ यो।
हजुर हजुर
एक गाडी मान्छे आएको छ त्यहाँ।
ल हेर्नुहोस्,
कहाँ
खोइ मेरो ब्याग खोइ।
यस्तो राम्रो कुराहरू, अब यस्तो महत्त्वपूर्ण कुराहरू यो कसले यो
किन
हेर्नु यस्तै हेर्नु।
दियो हो पक्का यो। ल हेर्नुहोस्,
तर भनेपछि पछिबाट सुरुमै भन्नुपर्ने कि 5000 वर्ष पुरानो
ठिकै छ जहिले पनि।
अब यो सामानहरू सब कति हराइसक्यो थाहा छैन, धेरै हराइसक्यो।
हजुर, धेरै हराइगयो हजुर। अब हजुर, मान्छे राख्ने ठाउँमा यो त अहिले बनायो हामीले हजुर, ठाउँ भएन हाम्रो, ठाउँ भएन हजुर।
हजुर, ठाउँ भएन।
अब हामीलाई सुत्ने अप्ठ्यारो हुन्छ, कहीँ भाँडा यसै यस्तो कोही कहाँ खस्यो, को कहाँ फुट्यो।
ल हेर्नुहोस्, दियो पक्का पनि यो तरवारले चाहिँ धेरैको वध गर्नुभयो होला सायद भीमसेन भगवान्ले।
पाण्डवमा भीमसेन पनि थियो।
यो हामी यत्रो यो चाहिँ यो हजारौँ वर्षपछि हामीले उहाँहरूले चलाएको तरवार चाहिँ समात्नु पाउँदा कति भाग्यमानी रहेछु भन्ने मलाई पनि फिल भइरहेको छ।
म बनाउँछु, मेरो बनाइदिएन है।
पूर्ण ठाउँ रहेछ नि होइन? हजुरको शुभ नाम?
मेरो केशव सिंह मार्कण्ड
हजुर, यो शिवालय यो पाण्डवहरूले, पाँच पाण्डवले बनाउनु भएको द्वापर युगमा है।
भन्ने छ, अब त्यो किंवदन्ती।
अनि हामीले के देख्यौँ भने यो पिपलको बोट चाहिँ धेरै ठुलो देख्यौँ कि।
यो त अब यो धेरै पुरानो अब भन्छन्।
हजुरलाई के जानकारी छ? हजुर।
अब त्यहाँनिर जुन शिलालेख पनि छ त्यहाँनिर एउटा, त्यो पुरानो जमानामा हलदल शाहले त्यहाँ क्रिया बसेको भन्ने, हलदल शाह अब त्यो कहाँको उताको लडाइँमा बेला अब त बितेको, भन्ने छ।
ए शिलालेख पनि छ। ए हलदल शाह, मतलब कति हजार वर्ष पहिला होला? हजुर।
अब त्योभन्दा पुरानो यो पिपलको रुख, त्योभन्दा हलधर शाह भन्दा नै पुरानो हो।
त्योभन्दा नि पुरानो हल्दल शाह भन्दा, हल्दल शाह भनेर चाहिँ हजुर।
उसले यो पिपल मुनि बसेर क्रिया गरेको कि
अच्छा, हल्दल शाह
उहाँ मर्नु भएको कि उहाँले चाहिँ क्रिया गर्नुभयो?
उहाँको मान्छे मऱ्यो उता लडाइँमा होइन, उता इन्डियामा होइन।
ए, राजै त मरेको होइन।
हलधर शाह उताबाट आएर हलधर शाहले यहाँनिर क्रिया गरेको त्यहाँनिर छन् लेखेको।
क्रिया बसेको। हल्दल शाहको चाहिँ कहाँको राजा हुनुहुन्थ्यो?
हलधर शाह त नेपालकै हो,
नेपालकै हो। ओके, अनि हल्दल शाहले चाहिँ यहाँनिर
बसेर क्रिया गरेको भन्ने सायद यो शिला छ। अब
क्रिया गरेको रहेछ क्या, राजाले चाहिँ क्रिया गरेको।
ल हेर्नुहोस् त,
यसमा छ
यो ठाउँमा बसेर राजाले चाहिँ क्रिया गरेको हलदल शाह।
ल हेर्नुहोस् त, यहाँ शिलालेख पनि छ। यहाँ चाहिँ हल्दल शाहले चाहिँ आफ्नो आफन्त युद्धमा मरेको हुनाले हल्दल शाहले चाहिँ यहाँ क्रिया बसेको यो पिपलको रुख कति हजारौँ वर्ष पुरानो पिपलको रुख होला।
त्यहाँ लेखिया
ल हेर्नुहोस् त,
यहाँ छ, यहाँ कति हो यो, कति हो? यस्तो अक्षर त बुझिँदैन त हामी।
यो
खोइ कहाँ छ हौ, लेखेको डेटै छैन।
यहाँ के हो त यो? 1 5 1900 कति हो?
1935
35 होइन,
32 जस्तो,
35
35।
35 हो या 32,
35।
1935 हो यो।
खतरा रहेछ त हौ कुखुरा त,
श्री साधे, यो विक्रम सम्वत होइन, यो विक्रम सम्वत चाहिँ यस्तो छ।
हामीलाई आउँदैन यो।
ल हेर्नु,
जस्तो यस्तो ऐतिहासिक ठाउँहरू घुम्न पाइयो।
हो कि यो साधे भनेर लेखिन्छ है।
हामी चाहिँ अहिले बैतडीमा छौँ।
हजुर, यो लिङ्क छैन।
यो इन्डियाको 2-3 ठाउँमा मात्रै भन्ने हाम्रो एकजना प्रपन्नाचार्यजी आउनुभएको थियो नेपालको, उहाँले चाहिँ यो अध्ययनमा उहाँको अध्ययनबाट भन्नुभएको थियो।
हो हो, हजुर हजुर हजुर,
अब हामीलाई त के थाहा हुनु यसको बारेमा।
हो, यो मलाई पनि अनौठो लागेको थियो, सोध्नु मन लागेको थियो मैले।
यो सहस्रलिङ्ग अहिले यसलाई चाहिँ यो पञ्चाङ्गमा पनि अहिले यसको हाम्रो श्रावण महिनाको लास्ट सोमबार यहाँ पूजा लाग्छ, त्यसको चाहिँ अहिले पञ्चाङ्गमा पनि अहिले यो सूचीकृत भएको छ नेपाल पञ्चाङ्ग उसमा।
हजुर हजुर, यो पञ्चाङ्ग पनि सूचीकृत भएको छ। के लिङ्ग पो भन्नुभयो हजुर यसको?
यो सहस्रलिङ्ग हजुर,
सहस्रलिङ्ग। यो यहाँ मात्रै छ। अनि
यो अब यस्ता सहस्रलिङ्ग त हुन्छन्, जस्तो हाम्रो त्यो उता मेन मन्दिरमा पनि सहस्रलिङ्ग छ, यो सहस्रलिङ्गै हो, तर यो वाला सहस्रलिङ्ग चाहिँ छैन त्यो यो नेपालमा।
हजुर, त्यो पनि दोपर युगकै, यो वाला चाहिँ छैन।
यो वाला उहाँ प्रपन्नाचार्यजीले भनेअनुसारको यो इन्डियाको 2-3 धामहरूमा मात्रै यो सहस्रलिङ्ग छ भन्ने।
हजुर, यो कति हजार वर्ष पुरानो चाहिँ होला यो?
अब यसको त भन्न अब हामीलाई त त्यति भएको छैन होइन।
हजुर,
यो पनि अब त्यसै बेला हाम्रो जो 5 त्यो पञ्चदेवल बने, 7वटा मन्दिर छन् त्यता, उसै बेलाको यो पनि बन्यो यहाँनिर।
हो हो।
यो कुवा, यो त यो कुवा पनि
ए, त्यति बेला यो उहरूले, यो पाण्डवहरूले जुन बनाउनु भएको छ पञ्चदेवल, सँगसँगै यो पनि बनाएको हो।
त्यो पनि उसै सँगसँगै यो पनि बन्यो, यो पनि बन्यो।
भनेपछि पाण्डवहरू चाहिँ शिव भक्त हुनुहुँदो रहेछ होइन?
उहाँले नै अब यो स्थापना गरेको हो कि अब शिवलाई हो।
हो, पञ्चदेवल पनि शिवलाई चाहिँ उसमा चाहिँ बनेको छ।
त्यो पनि हामीले कसरी पञ्चदेवल पाण्डवले बनायो भन्ने हिसाबमा हामीले के भन्यो, कसो अनुमान गरियो भने तिनीहरूको जो मन्दिरहरूको भित्र त्यो फोटाहरू जो मूर्तिहरू बनाएको छ पाण्डवकै मूर्ति हो भन्ने हिसाबले हामीले त्यो गर्न खोजेको हो।
हजुर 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 हजुर। ए ए ए, यो कुवा चाहिँ खास के छ?
यता यो कुवा छ, यता
यो कुवा पनि देखेँ मैले, कुवा पनि जाउँ न एकचोटि।
कुवामा यो सबै यहाँ हाम्रो चाहिँ मूर्ति छन् पुरानो जहाँ जुन ढुङ्गामा बन्यो यता।
हजुर हजुर।
अब यहाँ पुरा दबेर यो टुट्यो पहिले यो पिपलको उसले यो त्यो भित्र पनि त्यो पुरै मूर्ति हो, यो खोलेर हेर्नु भएन।
ए, खोलेर हेरेन।
धेरै हामीले बाँदरहरूले अलि उ गरेर हुनाले हामीले यो गरिरहेको छैनौँ।
हजुर।
बाँदरले यो हाम्रो शिवकुण्ड हो, यहाँ यो जल यहाँबाट लगेर पूजा हामी त्यहाँ पूजा लगाउने। अब
ए ए, यस्तो यो पवित्र पानी हो कि शिवकुण्ड।
यो शिवकुण्ड, यसको भित्र सबै मूर्ति हो, भित्र सबै जहाँ पनि यो अब अहिले त अँध्यारोले देखिएन कि त्यो
ल हेर्नुहोस् त। हजुर। अहो, अँध्यारो रहेछ है। यस्तो ल, यो शिवकुण्ड भित्र चाहिँ यस्तो।
यो पुरै यो अलि भित्र गएर हेर्नु, यो सबै माथि त्यो सब कमल समलकै सबै मूर्ति कोरिएको सब कुदिएको सब।
हजुर हजुर। ए, माथि सबै मूर्तिहरू कुदिएको रहेछ नि, बुट्टाहरू सबै कुदिएको छ।
हजुर,
ओहो, यस्तो कुरा यो पाण्डवहरूले बनाएको हो नि यो पनि त्यसै बेलाको।
यो पनि त्यसै बेलाको निर्मित।
ल हेर्नुहोस् त,
अब यो ढुङ्गा हाम्रो यो ठाउँमा छैन फेरि, यो ढुङ्गा
यो ढुङ्गा छैन। पुरातत्त्वविदहरूले यो प्रमाणित गरिसकेको कि यो ढुङ्गा यहाँको यो एरियामा छैन, खानै छैन।
यो हाम्रो यसको खानै छैन। यो वाला जो ढुङ्गा छ नि हाम्रो मन्दिरहरूमा, यो हाम्रो कुनै यहाँ खानै मिलेन।
हो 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 हो, मिलेन हो।
त्यो अब फेरि मान्छेले उठाउन नसक्ने, त्यो तपाईँले त्यो पर चक्र देख्नुभयो होला नि त, त्यो अब त्यो सबै मन्दिरको माथिकै चक्र हुन्छ।
ल हेर्नुहोस् त, देखेँ हजुर, देखेँ। हो हो, त्यो चक्रहरू हो
एउटा चाहिँ त्यो चेनले अस्ति एउटा मात्रै राख्न सक्यो ठेकदारले, अर्को सकेको छैन, त्यो पनि छैन।
हो। ए, सकेको छैन त्यति ठुलो ठुलो चक्रहरू।
त्यो अब पहिले यो यहाँ पनि छ हजुर, यो पनि मन्दिरै थियो, त्यो भत्क्यो पछि
यहाँ माथि पनि दुईवटा चक्र रहेछ। ल हेर्नुहोस् त। हजुर। ए, यहाँ पनि पुरै थियो।
त्यो मूर्ति परेको जुन ढुङ्गा पनि होला, अब यो त भत्ताभङ्ग भइसक्यो ढुङ्गाहरूको मूर्ति।
हो, सबै भत्ताभङ्ग भयो। ल हेर्नुहोस् त, यो के को मूर्ति हो थाहा छैन।
यसमा यो मूर्ति हो, हेर्नु न यसमा केही छैन। र यस सानो सानोमा पनि मूर्ति उता तल हाम्रो टुटे फुटेको सबै त्यहाँ यो सब यो माथिकै हो।
हजुर,
अब यस्तो यो ढुङ्गा, यो एउटै ढुङ्गा हो, यो वालको अब जसमा पनि पत्थरमा यसमा के थियो भनेपछि यो जो छ नि यो अर्को ढुङ्गालाई जोड्ने फलामको आँकडाहरू हो।
ल हेर्नुहोस् त, एउटै ढुङ्गा यति ठुलो। हो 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 हो
र यसमा उसमा चाहिँ लाखको गाह्रो भन्ने एउटा मिस्त्रीले बनाएको थियो, त्यो गोर्खाबाट आएर त्यो यो निर्माण गर्ने बेला यो पत्थर
हो। ए, अनि यो पञ्चदेवाल चाहिँ एकै दिनमा बनेको भन्ने कुरो छ नि, एकै रातिमा बनाएको पाण्डवहरूले।
एकै रातिमा बनेको भन्ने
पाण्डवहरू यहाँ बसेर चाहिँ एकै रातमा बनाएर चाहिँ
वनवासको बेला बनायो भन्ने अब पुरानो किंवदन्ती रहेको छ।
यस्तो महत्त्वपूर्ण कुरा रहेछ है।
अब यो जहाँ पनि यहाँ भित्र खोज्दा सब यो मूर्तिहरूको ढुङ्गा भेटिन्छ।
सबै भेटिन्छ। ल हेर्नुहोस् त, यति यो महत्त्वपूर्ण कुरा।
अब यो वालो ढुङ्गा हाम्रो यहाँ खान केही पनि छैन।
हजुर हजुर, यति महत्त्वपूर्ण कुरालाई सरकारले ध्यान दिएको छैन।
अब कहाँ सरकारले हेरिदिएपछि पुरातत्व विभागले त्यो गर्यो, गर्ने ऊ गर्ने भनेर बिचमा छोडिदियो। त्यस्तै ठेकदारहरू पनि आयो, के भन्नु
हो, त्यतिकै छोडो अधुरो।
त्यतिको अधुरै छोड्यो।
ए ल हेर्नुहोस् त, ओहो, यो पिपल त्यति पुरानो भनेपछि यो कति वर्षको होला?
यसले त धेरै हाँगा टुट्छन्, अब फेरि जोडिहाल्नु बनिहाल्छन्।
हजुर, यो पनि एउटा शिवलिङ्गै रहेछ नि, यो पनि टुटेको रहेछ।
यो हाम्रो अब यो यहीँसम्म पुरा यो दुई मन्दिरै थियो पुरानो।
हो,
अब यो हाँगाहरू टुटेर भत्कियो भन्ने कति छ
ए यो शिवलिङ्ग पनि पुरानै होला,
पुरानो। त्यो पनि त त्यो के उसै बेलाको हो।
उसै बेलाको हुन्।
यहाँसम्म पुरा पर्खाल थियो भित्र, तलतिर पनि अब पछि पुरियो यहाँनिर।
हजुर, ए हजुर हजुर हजुर। अब यो पञ्चदेवलको बिचमा बस्तीहरू रहेछ, यसलाई सुरक्षित गरेर यसलाई चाहिँ स्थानान्तरण गरेर हजुर मुआब्जा दिएर
यो त्यो गर्न सक्ने सरकारले अब यसलाई मुआवजा गरेर यसको व्यवस्थापन गरिदिएपछि यसलाई चाहिँ गरिदिए पर्यटकीय हिसाबले धेरै राम्रो हुन्थ्यो।
हो धेरै राम्रो हुन्थ्यो। ल हेर्नुहोस् त,
अब यो बाटोको र सडकको व्यवस्था यो हामी गाउँलेहरूले नै आफ्नो पैसाले काटेर ल्याएको सडक हो यो, त्यस्तो छ यो।
हो, हस् हजुर, धेरै धेरै धन्यवाद।
ल नमस्कार, आइदिनु भयो, तपाईँलाई धेरै स्वागत छ हाम्रो ठाउँमा।
हस्, नमस्कार नमस्कार हजुर, हस् धन्यवाद हजुर।